साथीहरू नमस्ते, सबैजना सन्चै हुनुहुन्छ साथीहरू। आज पनि म फेरि अर्को भिडियो लिएर हजुरहरूसामु आइसकेको छु। अनि आज म रक्सी पार्दैछु, हजुरहरूले देखिसक्नुभएको छ पछाडि। अनि मैले चाहिँ बच्चा बच्ची पठाएर लगभग 10 बज्नै थालेको थियो। मैले चाहिँ रक्सी बसालेँ। आजको दिन चाहिँ जाडो छ, जाडो लागिरहेछ, त्यही भएर अनि रक्सी बसालेँ। बङ्गुरलाई दाना पनि थिइनँ। अनि साथीहरू अनि यस्तै छ, हेर्नुहोस् म यहाँ रक्सी बसालेको छु, कति मजाले आगो बलिरहेको छ, यसरी हेर्न सक्नुहुन्छ। मेरो पछाडि मैले यहाँ कुरो पनि पकाइसकेको छु बिहानै। चाहिँ यहाँ रक्सी बसालेँ। अब म हजुरहरूलाई यहाँ चाहिँ मैले तनानन्न पानी भरेर राखेको छु। यहाँदेखि यिनीहरूलाई चाहिँ भर्खर सफा गरेर यहाँ पराल बिछाइदिएको छु। त्यो पराल खाइराखेका छन्। यसरी यिनीहरूलाई भर्खर सफा गरेको। अनि यहाँ चाहिँ मैले भर्खर भुसा दिएँ, बाख्राहरूलाई भुसा दिएर यहाँ खाइरहेका छन्। अनि त्यहाँ पनि, त्यसमा पनि अनि भुसा दिएको। त्यो चाहिँ त्यो भित्रको पराल मैले निकालिसकेको छु। अब यसको र यसको निकाल्न छ, यहाँ सफा गर्न छ। यस्तै छ, हेर्नुहोस् आजको यस्तो छ। आज पनि घाम लागिरहेको छैन। 2 दिन 3 दिन भइसक्यो क्या हो, 3 4 5 दिन भयो। ऊ के थिपेको? ए बाबुलाई छोडेर आउनुभएको? हजुर, पात दाना गेडा। ए के नटिप्नु न, यहाँ नि छ कि यता नि, यता लसुन लागिरहेको छ, टिप्नु न। अनि यो चाहिँ हाम्रो घाँस हो। हजुर, ए रक्सी बसालेछु आज त। यसरी यो चाहिँ हाम्रो बाटो, त्यसमा चाहिँ कति राम्रो लाली गुराँस फुलिरहेको हुन्छ। यस्तै छ। म चाहिँ पछाडि यसरी देखाइदिन्छु हजुरलाई, यति राम्रो सिन छ क्या यतिखेरको। मजाले जताकतै तोरी फुलेको छ, हरियाली हरियाली कति राम्रो छ। यतिखेर चाहिँ बाहिर मौसमहरू एकदम राम्रो छ। त्यही हो, जाडो बढिरहेछ। बिहान चाहिँ एकदमै हतार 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 हुन्छ साथीहरू। त्यही भएर मैले छोराछोरीको भिडियोहरू, छोराछोरी भन्दा मेरो दुईवटा छोरीको भिडियो चाहिँ हाल्न भ्याउँदिनँ बिहानमा। अब बिहान यस्तो हतार हुन्छ, क्यामेरा बोक्दै हिँड्दै गर्ने कुरा पनि भएन। यहाँ चाहिँ बजै आउनुभएको छ। ए ल ल अहिले मिसाउँछु। त्यो चाहिँ खाना राखेको जाँड थियो, अनि त्यसपछि त्यो चाहिँ अहिले यसमा मिसाउने हो कि अर्को बानमा। तात्यो, पानी तात्यो। यसरी साथीहरू काम लाग्छ कि कतिखेर कतिखेर तातो पानी। अहिले जाँड पकाउन पनि पर्ने हो, हेरौँ कस्तो हुन्छ आज। त्यही म चाहिँ अब खाना खान्छु, ढिलो भइसक्यो, 11 बजे। हिजो झन् 12 बजिसकेको थियो, आज त अलिक चाँडो चाहिँ बेसरी भोक लागेको छ, किनभने हिजो हामीले रोटी खाएको, अनि रोटी र मह घिउ खाएको, अनि मुलाको अचार नि गराएको थिएँ खाएको, अनि त्यही भएर आज भोक लागेछ। छिटो छिटो यिनी चाहिँ हातखुट्टा धुन आइछिन्, पानी पनि फाल्दिन् मेरो। केही हुन्न के छि, म कस्तो देखेको हो अनुहारमा केही दलिन साथीहरू, यस्तो काले निले भएको छ। हेर्नुहोस् आज चाहिँ दाल भात हो, एक थाल हेर न मेरो भात हिजो नि यति नै थियो होला, किन कस्तो भोक लाग्छ?
मिठो मिठो भएछ त नि जान्न।
कहाँको मिठो मिठो सिद्राले झानेको अर्डरको दाल, एउटा अन्डा छ, एउटा यहाँ घिउ छ, यो लप्सीको अचार, यहाँ मुलाको अचार, यहाँ छ मेरो तातो पानी। अब चाहिँ म यो खान्छु। होइन ल गर के, अब म भात खान्छु के। त्यसरी अब चाहिँ खानु पर्यो क्या साथीहरू। अब चाहिँ म चाहिँ खाना खान्छु। अब भोक पनि लागेको छ, बिहानदेखि चल्दा चल्दा बिहान एउटा बिस्कुट त खाएको हो चियासँग। त्यो सिद्रा हेर्नुहोस् त, सिद्राले झानेको लप्सीको अचार,
मासु झैँ देखेछ।
मासु नै देखियो। यो मिठो थियो, मिठो कति राम्रो देखिन्थ्यो, जाडोले फ्रिजमा राख्दा जमेको। हेर्नुहोस् घिउ, घिउ फेरि खै किन महँगो बस्यो भने दालसँग मिठो लाग्छ क्या।
के हुन्न। अब म चाहिँ यसरी साथीहरू खाना खान्छु, खाना खाएर यति भाँडा धुन ह बिहानदेखिको केटाकेटी दुइटा केटाकेटी। म चाहिँ खाना खान्छु ल, काट्देऊ त। साथीहरू म चाहिँ खानासाना खाएर नि भ्याएर नि जुठो भाँडा गरिसकेर नि भ्याइसकेँ। यो खोरको भित्रको सफा गरेँ, भित्र कति गड्डार भएको थियो अनि त्यहाँभित्रको सबै निकालेर बाहिर फालिदिएँ। अब यहाँको पनि त्यो तिनवटा यो खोर चाहिँ भट्केछ क्या, पुरै भक्लाङ भक्लुङ भएछ र पुरै खुट्टा तल तल खस्छ। अनि अब चाहिँ म यिनीहरू मिलाउँछु। त्यो तिनवटा चाहिँ सर मिलाइसकेँ। यहाँ पानी तातेर म चाहिँ आएको हो बाहिर निस्केर। अಯ್यो नमाते तिम्रो धेरै नमाते, यस्तै छ। उता जा। यहाँ चाहिँ यतिसम्म चाहिँ सर मिलाएर आएको थिएँ म, अनि त्यो पानी तातेर म गएको हो। जाऊ तिम्रो तल, ऐ उता जाऊ, तल तल जाऊ तल। अनि यिनीहरू सब अहिले ताल दिन्छु, यिनीहरूबाट हावा छिर्छ। उता उता जाऊ क्या उता। साथीहरू बल्ल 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 भ्याउन लाए, अझै यस्तो बिजोग छ। अनि फेरि उता रक्सी पनि एक बान उठाएर फेरि अर्को बान बसालिसकेको थिएँ, त्यही भएर नि ढिलो भयो। आज चाहिँ घाँस काट्न जान पाइएन नि त, अनि त्यही भएर आज रक्सी पार्दाखेरि यिनीहरूलाई मसार्छु भनेर। फाइनली हेर्नुहोस् यस्तो राम्रो भयो। यो पुरै भट्किरहेको थियो कि पुरै टेक्दा पनि तल तल जान्थ्यो, अनि अहिले चाहिँ यस्तो राम्रो भयो, हेर्न सक्नुहुन्छ। अहिले मजाले बस्न मिल्छ यिनीहरू। अनि मैले त्यो पलर पनि ताल्दै थिएँ, यिनीहरूले खाएर टोकेर पुरै खसालिराखेका छन्। यस्तै छ साथीहरू, यस्तो ठकाइ पनि लागेछ अझै। हेर्नुहोस् यिनीहरू सफा गर्न छ। यहाँ आउँदैको सर्लक्कै फाले, उक्काएर फालेको, यता पछाडि फाले यो झाङ्कासाहरू अलिकति यता छन्। अब यिनीहरूलाई म पुरै ट्याकटुक पार्छु, फाल्छु र अनि घाँस सास काट्न नि पऱ्यो। यस्तै छ, यस्तै छ। आज चाहिँ यति नै साथीहरू होइन। के भन्छ अरे, भिडियो के कस्तो लाग्छ हजुरहरूलाई, भिडियो मन परे लाइक गरिदिनु होइन, अनि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु है। अनि मैले खासमा हजुरहरूलाई यो मैले सरसफाइ गरेको देखाउँथेँ कि, अनि यो खोर पनि मैले यो पुरै बाँधेको छु नि त, यो उसले बाँधेँ, अनि कोही चाहिँ त्यो कपडाको टुक्राहरूले, कोही चाहिँ रस्सीले बाँध्दैछु कि यता कता कता। अनि खासमा देखाउँथेँ कि, किनभने देखाउनै मिलेन कि, यसमा राखेको थिएँ, यसमा एउटा कपडा राखेर यसरी राखेको थिएँ। अनि त्यहाँ यो मुर्दाले यो बोकाले त त्यहाँ गएर धन्नै खसाल्दैन कि मोबाइल, त्यही भएर मैले चाहिँ देखाउन सकिनँ हजुरहरूलाई होइन। अनि फेरि अलि हतार हतार पनि भइरहेको छ कि, अब चाहिँ घाँस काट्ने बेला पनि भइसक्यो, 2:30 भइसक्यो, बाख्राहरू कराएका कराएका छन्। अय्या कस्तो रहेछ हौ यो गड्ढा। त्यहाँदेखि ल आजलाई चाहिँ यति नै भन्न चाहन्छु, फेरि नेक्स्ट भिडियोमा भेटौँला। आजलाई चाहिँ टाटा बाई बाई।